ल नयाँ नोट एकचोटि नि घुम्छ होइन। ल ह्याप्पी दसैँ। अब तिम्रो चाहिँ त्यस्तो भइरहेको आमामा खतरा लाइन रहेछ यार।
गएँ हिँडेँ।
ए जडीबुटीको चलपल। टाइम 9:30। मैले झन् दाइलाई अगाडि सोधेँ होइन त, अनि कताबाट जाने, यताबाट जाने हो? ल राम्रोसँग बस्नु, त्यहाँ लड्नु चाहिँ भएन। Okay, so hello and दर्शन, नमस्ते एभ्रिवान, सबजना सन्चै हुनुहुन्छ होला and happy Dashain to everyone होइन। अब यो भ्लग त अब भोलि मात्र आउँछ होला, भोलि पर्सितिर कहिले। आज त टिकाको दिन, बिहानै चट्ट लाएर दादा राइडमा होइन। अनि अहिले त त्यत्तिकै अल्छी लाएर निस्केको मात्र हो क्या, घरमा केही काम छैन होइन। अनि त्यही भएर यसो राइडमा निस्केको अवस्था। तपाईँहरूलाई म एउटा दामी भ्यू देखाउन लाँदैछु क्या, पख ल। ल मैले यो भ्यूको कुरा गरेको थिएँ, मैले जस्तो एक्सपेक्ट गरिरहेको थिएँ त्यस्तै भ्यू रहेछ यार। अहिले पानी परिरहेको थियो नि त, अनि त्यही भएर यो ठाउँ यस्तै देखिन्छ होला जस्तो लागिरहेको थियो, सब बादलहरू होइन। ए आमा, दादा फेरि नेचर लभर हो नि त, दादा नेचर लभर हो, अनि त्यही भएर के गर्नु नि। ल एकैछिन यो भ्यू इन्जोय गर्नुहोस्, त्यसपछि एकछिन राइड निस्किनुपर्छ, त्यसपछि टिका लगाउनुपर्छ, त्यसपछि मासु खानुपर्छ, त्यसपछि अब हेरौँ आज के के खाइन्छ। ओ my God. ल एउटा राइड चाहिँ आयो मलाई कालो फुलको होइन, आमामा भ्यू चाहिँ। अनि त्यसपछि अब यसो राइड हान्ने है, अरू के भन्नु मैले। म यहाँ हेर्दैछु क्या, म यहाँ हेर्दैछु। आमामामा, जहाँ गयो नि डाँडाकाँडा देखिन्छ, फेरि डाँडाकाँडा भनेपछि आफू भुतुक्कै, के गर्नु। थैट। वाउ, मेरो काली भएपछि त ए मैले त भ्लग हान्नै बिर्सेर। ल हामी निस्क्यौँ है, हामी निस्क्यौँ। हाम्रो के भएको अरे, हाम्रो लोकेसनै अर्को पर्दै होइन त, हाम्रो लोकेसनै अर्को पर्दै होइन त।
हजुर।
तलको बाटो देखाउनु पनि माथिको बाटो देखाएर एकछिन त घुमिदिरहेको म। ल चल्दै यार, बाई बाई। तर कस्तो सुट हान्नु लाग्यो क्या। अहिले चाहिँ कहाँनिर जान लाग्यो तिमी?
अहिले बडाकोमै।
ए क्या कमेडी भइदिरहेको एकछिन त, ब्रेक हाने त फुत्तै हुतेर अगाडि आइदियो।
ब्रेक टाइट रहेछ क्या तपाईँको।
हजुर
ब्रेक अलिक कडा लाग्ने रहेछ क्या।
ब्रेक त कडा लाग्नु परिहाल्यो नि यार, स्पिड चलाउँछु, सबभन्दा मेन फोकस भनेको ब्रेकमा र एक्सिलेटरमा गर्नुपर्छ। तर तिमीले पछाडि समाएको थिएन?
थिएन नि।
त्यही भएर झ्याप्प ब्रेक हाने त सुर्र सरर अगाडि आइदिरहेको म माथि त धेरै।
तर कुदाउन चाहिँ मजा आयो है, खाली बाटो, त्यही भएर नि कुदायो क्या भयो।
चलाउनु नि छोड्दै दाइ, एक्सिडेन्ट भएदेखि त।
खै म त दुईचोटि मर्नबाट बाँचेँ, त्यही पनि चलाउनु छोड्दिनँ यार।
पहिला दुई स्कुटी थियो, बेचिदिएको मैले त एक्सिडेन्ट भएर।
सायद ट्रु बाइकर भएर होला, चलाउनु त नछोड्ने हो, हात खुट्टा हुन्जेल।
मरेर बाँचेँ हौ दाइ म।
अँ मेरो झन् कतिचोटि भयो, म त त्यो खेलेर आएको जस्तो हुन्छ भने ब्राङ बुडुङ लड्छु, फेरि घर आउँछु, उपचार गर्छु, अनि फेरि बाइक त्यस्तै गर्नु थाल्छु। अय्या अहिले त झन् अलिक सुध्रियो जीवन।
साइक्लिङ चाहिँ फेरि फेभरेट हो फेरि मेरो। डाउन हिल ओभर हान्छ।
उमे ओफो, साइड पनि हेर्नुपर्छ है, साइड पनि हेर्नुपर्छ, गफ मात्र गर्नुहुन्न। ल केटा हो, मैले त्यही मन्दिर आइपुगेँ यार। हाम्रो दोस्तको चाहिँ अलिकति यता रहेछ क्या लोकेसन। ल बिस्तारै झर ल। ए आमा, मैदेवी एकचोटि दर्शन पनि गरिदिनु पर्ला यार।
अस्ति भर्खर फेरि भ्याएको त पछारेको ओहो।
ल नयाँ नोट एकचोटि नै घुम्छ आएन। ल ह्याप्पी दसैँ। अब तिम्रो चाहिँ त्यस्तो भइरहेको छ, जे होस् होइन।
तपाईँको नम्बर दिइराख्नु नि यार मलाई भोलि।
मेरो नम्बर सो ओके यार, अब हामी एकचोटि मन्दिर घुम्छौँ। ठ्याक्कै टिकाको दिन यार, मैदेवी माताले बोलाउनु भएको जस्तो लागिरहेको। अब त कहाँ राख्ने बाइक चाहिँ भन्ने कुरा हो, यहीँ हाल्न मिल्छ किन? ओए म उठाउनै नसकिरह। ल यति भएपछि त काबु भयो नि। ल केटा एकछिन अब यसो दर्शन हानिदिउँ अनि निस्किहाल्नुपर्छ। निस्किन चाहिँ आमामा खतरा लाइन रहेछ यार। टिका चाहिँ लाउनु पायो हुन्थ्यो, अरू भने त्यस्तै हो। खुट्टा धुनु पनि मैले चाहिँ हात नाक धोइन हो। अलिकति भित्र गएर टिका दिनु। आमामा खतरा प्याक रहेछ त यार। मैले टिकै लगाएन यार। ए यहाँ हल्का छ नि, यही लाउँ। ल चल्दैछ र फेरि अब हाम्रो काललाई पनि फुल लगाइदिनु पऱ्यो। गोप्रो जतिमा त्यो के अरे अन राखेरै सकिने भयो, चार्ज त फाँक भइसकेछ क्या। अहिले यसो हेरेको गोप्रो अनै रहेछ। राइट। ल केटा एउटा महालक्ष्मीको राइड आयो है। यो महालक्ष्मी चाहिँ कहाँ छ भन्दाखेरि तपाईँहरूको यो के अरे कौशल टारबाट अलिक तलपट्टि हो क्या। म उतै गएर भेट्छु ल, यहाँ एउटा कल गर्नु पऱ्यो। भयो आमा?
भयो।
आमाले मेरो ज्याकेट तानिदिनु भयो अब।
समाउनुपर्छ अनि डर लाग्छ।
आइया होइन समाउनु, मैले ज्याकेट तानिदिनु भयो भनेर भन्दा।
ल है, फोन गरिदिए है, नम्बर छैन मसँग।
ए आमै अलि समाएर बस्नु, पछाडि कुरा गर्न थालेपछि त आमा त हुत्तिरहेको। कता जान लागेको आमा? आमा आमाले सुन्दैन बहिनी
कुमारटोलमा जेठाजुको घर छ नि,
ए ल हाम्रोमा ओल्ड प्यासेन्जर पर्नु भएको।
उहाँ टिका लाएर आएर अनि छोरा बुहारीहरूलाई टिका लगाइदिनु भनेर।
ए टिका लगाइदिनु जान लाग्नु भएको?
गएँ हिँडेँ।
ए आमा त फेमस पो रहेछ नि त। साथी हो आमाको?
अँ
ल बल्ल तल्ल आइपुग्यो। ओ my God, आमा त फुत्रुक्कै उफ्रियो त।
घुँडा दुख्छ के
यसको
60 70 75।
हजुर हस् धन्यवाद आमा।
भुल्यो पैसा।
हजुर 175 हो।
ए।
ल ल केटा, आज त हाम्रो ओल्ड दिदीहरू पर्नु भइरह, अब चाहिँ बस्नु सकिन्छ कि? ल यति भयो भने सजिलो हुन्छ।
बिगाऱ्यो भने भन्नु है, मलाई थाहा छैन, बिगाऱ्यो भने केही उयो भने भन्नु।
हजुर ए ए हुन्छ हुन्छ हुन्छ।
खुट्टा कता राख्ने हो?
खुट्टा तपाईँको अब त्यो साइड बस्यो भने त तपाईँ त अब अँ त्यसरी नै हो।
यसरी नै हो है।
मेन कुरा साडी हेर्नु ल।
ल ल
अँ
भयो, एकछिन है, कठिन भयो, कठिन।
भयो
ल भयो भयो।
भयो दिदी। अँ
टिका लगाउनु जानुला।
ए
टिका त कति बजे छ कुन्नि?
खोइ मलाई झन् थाहा नै हुँदैन, म त घरमा बोलायो भने जाने हो।
ए
जबसम्म घरमा बोलाउँदैन तबसम्म डुल्ने खाने हिँड्ने बस्ने हो। ल टिकाको दिन जडीबुटीको चलपल, टाइम 9:30।
ट्राफिक छैन क्या हो?
हजुर ट्राफिक छ तर तपाईँको यहाँ क्राउड धेरै छैन नि त, अनि त्यही भएर।
त्यसैले छोडिदिएको।
अँ ओके, अहिले चाहिँ कहाँनिर हो यार म? थर्ड बालकोट, बालकोटबाट कागेश्वरी मनोहरा जाँदैछु। आमामामा लास्टै लङ छ यार। कति जानुभयो दिदी चाहिँ?
अब बिचरा अप्ठ्यारो कि।
180 जति मासतिर हो। छ नि खुजुरा होइन?
6,000 जति छ यहाँ। लु मैले के के भनेको छु त्यो सबै गरेर बस्ने, चुपचाप लाएर बस्ने, टिभी हेर्दै मोबाइल हेर्ने।
टेन्सन नगरी
यो पैसा भन्नुभएको दिदीले 180 हो कि कति छ?
180 अरे।
कहाँबाट जाने हो यो? कस्तो जोर,
सिधैबाट जाउँ न।
त्यो अहिलेकै बाटो जानुपर्ने रहेछ। यो गुगलले कहिले काहीँ घुमाइदिन्छ क्या। Hello mic check mic check. आज गोप्रोको मैले त्यतिकै खोलिदिएर राखेर यार, गोप्रोको सब ब्याट्री फाँक। अनि हाम्रो दिदीलाई चाहिँ मैले भर्खरै छोडिदिएँ है केटा हो। अनि त्यसपछि अब टिका लाउने टाइम पनि हुन आँट्यो है, अब घरतिर चल्दियौँ। अब अहिले चाहिँ मैले राइड हानिनँ एकछिनको लागि, एकछिन अब कति टाइम लाग्छ म एकछिनमा निस्किन्छु। यति भन्दै अब यस वर्षको चाहिँ सबैजनालाई दसैँको शुभकामनाको साथ अहिले चाहिँ भिडियो पज है त।
भएकै चाहिन्छ भन्ने चाहिँ हुँदैन।
हामीसँग गोप्रो छ र गोप्रो
खै त गोप्रोको
गोप्रोकै त छैन रहेछ नि त, कपी मात्र रहेछ, कपी राम्रै छैन रहेछ क्या। त्योभन्दा त यो धेरै काम गर्छ।
अनि प्राइस
यसको तर 2200।
कति?
2200।
अनि गोप्रोको पनि 2200 भन्नु भएन अस्ति?
अँ, कपीवाला पनि गोप्रोको कपी पनि 2200 क्या, ओरिजिनल छैन।
यार केटा 2200 रे यार।
हजुरको यस्तो हुन्छ, अब डेन्टिस्टहरूले त्यो जुन तपाईँले यो मेन
ल पखायो एकैछिन, अब लिन्छु यही लिन्छु। अब प्राइस चाहिँ अहिले एकछिनमा यसो डिस्काउन्ट गर्न लगाएर भन्छु। क्यामेरा कस्तो हुवाएको यार त। ल यही लिन आएको, लिन चाहिँ एउटा यसो थम्बनेल हानिदिउँ न।
यो रिङ फ्ल्यास हजुरको।
न्यू ब्याट्री भनेर। ल यार केटा यो चाहिँ फिक्स भएको अवस्था है, यो छ क्या। अब अहिलेलाई चाहिँ यही ब्याट्रीबाट म रेकर्ड गरिरहन्छु, अलिअलि बाँकी छ। त्यही हो, दादाको आज 2000 चुना। टाइट। ल केटा दादा चाहिँ आज सब ठाउँमा घुम्छ। यता चाहिँ बत्ती गएको रहेछ होइन। अहिले चाहिँ के अरे महाबौद्धमा छु, महाबौद्ध। टाइट। बत्ती गएको रहेछ यार। ए बा यहाँ हेर न कस्तो कस्तो सिन छ। बत्ती गएको रहेछ, बत्ती नगयो भए चाहिँ क्या बवाल ठाउँ थियो। मोबाइलको कभरै कभर, के गर्नु गाह्रो छ।
I'm on my last straw. I'm broken and I've woken up. I'm done feeding your lies. I've had enough. I can't run your place in this faulty game. No. And all the words you speak mean nothing more to me. 'Cause let's start over now.
Okay, update update update. यहाँ भर्खरै एउटा राइड बुक भएको छ है, तर जहाँसम्म लाग्छ उहाँ हाम्रो दाइ झ्याप छन् क्या, अनि त्यही भएर चाहिँ मैले यहाँनिर भ्लग अन गरेँ। अवस्था कस्तो अग्लो रहेछ, के अरे उकालो रहेछ यार। थेट, बुढा झ्यापमा छन् जस्तो लागिरहेछ मलाई। यार केटाहरूले। मैले झन् दाइलाई अगाडि सोधेँ होइन त, अनि कताबाट जाने, यताबाट जाने हो? ल राम्रोसँग बस्नु, त्यहाँ लड्नु चाहिँ भएन,
बिहा गर्नुपर्छ।
पर्दैन, ल बस्नु। अँ मैले अगाडि कलमा सोधेको थिएँ, छैन भन्दै थिएँ, मैले स्वरले थाहा पाइसकेको थिएँ।
ल गयो ल।
हुन्छ हुन्छ ढुक्क। ओफो यार दाइहरूले। ल ह्याप्पी दसैँ दाइलाई। दाइ बोल्न सक्ने स्थितिमा पनि छैनन्। होइन केही नै होइन दाइ। ओफो दाइ ओह्रालो छ अलि बिस्तारै, मेरो फेरि सामान जाला
तपाईँ जसरी गयो भने जानु, ठाउँमा पुऱ्याइदिनु सकियो नि होइन।
होइन, त्यही हो दाइलाई, दाइ लड्नु भएन मेरो विचार र मेरो धारणाको साथ।
लडे पनि यस्तै रहेछ भनेर भन्ने मान्छे हो कि म।
अँ
म दिल्ली काठमाडौँको ड्राइभर हो।
हजुर
दिल्लीदेखि काठमाडौँसम्मको नन स्टप ड्राइभर हो।
हजुर हजुर
पेसाले मेरो पेसाले है।
हजुर हजुर ल दाइ। ओफो
कति दिनु पर्छ त्यहीँ छ?
दिनुहोस् त।
ल भाइ, ल
हस् धन्यवाद। हुन्छ हस्।
ल भाइलाई।
ए हस् thank you दाइ। हुन्छ हाम्रो दाइ आफ्नै तालमा छन्। ज्याकेटभरि फोहोर लगाइदियो क्या। ल केटा, दसैँको टिकाको दिनको भ्लग चाहिँ यतिमै समाप्त गर्दै अवस्था है। अनि त्यसपछि अब अहिले 2-3 दिन बितिसक्यो, त्यही पनि अब सबैलाई लेट भए पनि ह्याप्पी दसैँ। अब टिका के कस्तो भयो तपाईँहरूको होइन, मेरो चाहिँ राम्रै भयो। अब फेरि भोलि न्यू डे न्यू भ्लगमा भेट्नुपर्छ है त। अहिले चाहिँ bye bye।
Alright, sir, yeah. Lil' shawty, always out of Molly. You ain't really gotta talk, so like, why you tryna stop me, yeah? Ain't nobody finna come and body me. I know what you want, but you ain't gonna come top me, what? Yeah, I gotta check, I'm finna cop Balenciaga. Yeah, I'm living.